रियल मड्रिडको आफ्नो असली पहिचान, आफ्नो असली पर्फर्म जुन एक सिजनदेखि गुमेको थियो, हिजो बेलुकाको म्याचमा भने त्यही आफ्नो पहिचानलाई कता कता झल्काएको जस्तो झल्को भने हामीले पायौँ। अनि हिजो बेलुकाको रियल मड्रिडको एउटा नर्मल भिक्ट्री मात्र होइन कि, यो एउटा वार्निङ स्टेटमेन्ट हो कि 2026 हाम्रो हो भाइ, तिमीहरूको होइन भन्ने खालको एउटा वार्निङ हो। रियल बेटिस जस्तो टिमलाई 5 हान्नु चान्चुने कुरा होइन, त्यसमध्ये एउटा इन्डिभिजुअल प्लेयरले ह्याट्रिक हान्नु भनेको सानोतिनो र नर्मल कुरा भने होइन। हिजो बेलुकाको म्याचको हिरो गोन्सालो गार्सियाको जति नै तारिफ गरे त्यति नै कम हुन्छ। एउटा पर्फेक्ट स्ट्राइकरले निर्वाह गर्ने भूमिका जुन perfect hat-trick without penalty भन्ने हुन्छ नि, त्यो हिजो बेलुकाको म्याचमा हामीले देख्न पायौँ। That first goal was intelligent, second goal was too much versatile and third goal was too much unique goals. हुँदा हुँदा गोन्सालो गार्सियाकै स्थानमा सब्स्टिट्युट भएर आएका फ्रान गार्सियाले समेत एक गोल हाने, राउल असेन्सियोले एक गोल हेड मात्र हाने, जुन उसको फर्स्ट गोल थियो। त्यससँगै रियल मेड्रिडले 5-1को स्कोर लाइनमा रियल बेटिसलाई डिस्ट्रोय गरिसकेको छ। हिजोको म्याचमा रियल मेड्रिडको सबै पोजिसनबाट एकदमै पर्फेक्ट, एकदमै कन्ट्रोलिङ, एकदमै ब्यालेन्सिङ टिम पर्फर्म थियो भनेर भन्दा फरक पर्दैन, किनभने अलिअलि कमजोरी त भइ नै हाल्छ। अलिअलि कमजोरी हामीले ब्याकमा, डिफेन्सिभमा देखिरहेको थियौँ, त्यो नर्मल्ली भइ नै हाल्छ। अपोजिसन टिमले काउन्टर अट्याक हान्दा त्यस्तो मिस्टेकहरू भइहाल्छ, जुन हामीले एक गोल कन्सिड गर्न पुग्यौँ। अनि रियल बेटिसले पहिलो हाफको अन्तिम समयमा अलिअलि प्रेसर बनाएको थियो। त्यसपछि सेकेन्ड हाफको मिड टाइम त्यति बेला उसले 3 गोल कन्सिड गरिसकेको थियो। त्यसपछि भने अलिअलि प्रेसर बनायो, अलिअलि तिन चारवटा सट पोलहरूमा हान्यो। सो एनिवे, आजको म्याचको विषयमा एकदमै धेरै धेरै बधाई छ रियल मेड्रिड।